अहिले चाहिँ हामी अब गाडी चढ्नको लागि यहाँ आरएनएसी साइड शहीद गेटनेरि आएको छौँ। हेलो गाइस, अहिले चाहिँ हामी छौँ यहाँनिर शहीद गेटमा गाडी चढ्ने ठाउँमा। अनि हामी चाहिँ आज फुलचोकी हाइक जान लागिरहेछौँ।
हेलो।
हामी गोदावरी आइसकेको छौँ र यहाँ चिया खाँदैछौँ है। चिया र यो के भन्छ थाहा भएन।
म क्यामेरा खोल्यो भने त एकैछिनमा सकिन्छ।
अब हाइक स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसो फ्युल पनि चाहिने भएको कारणले हामी चाहिँ चिया, झोल तरकारी र यो खाना खाएर जान लागिरहेछौँ।
तर हामी मात्रै त होइन जस्तो छ हौ। आज शनिबार भएकोले टन्न हुँदो रहेछ।
आज धेरैजना, कति धेरै यहाँनिर स्टार्ट गर्न लागेको छ, टन्नैजना नै धेरैजना होइन, शनिबार छुट्टीको दिन भएर हो।
शनिबार जहीँ पनि जानुहोस्।
चाहिँ हाम्रो अफिसियल्ली हाइक स्टार्ट भइसकेको छ।
ब्याग चेन्ज गरेर बोक्नु के हो?
यस्तो राम्रो राम्रो ट्रेल हुँदै जान्छौँ।
यो ब्याग बोक्नु न।
माथि रहेको छ मार्बल डाँडा, अनि हामी चाहिँ यताको बाटो जाँदैछौँ।
ल्याएर यहाँ ड्रममा हाल्ने, हामीलाई देखाएर ड्रममा हाल्ने, फेरि हामीलाई नदेखायो भने त तपाईँले ल्याउनु भयो कि ल्याउनु भयो भने थाहा हुँदैन।
यहाँ चाहिँ धरोटी लाग्ने रहेछ है।
थाहा हुँदैन।
हामीलाई देखाएपछि अनि हजुरहरूको पैसा यो कार्ड पनि ल्याउनु।
ए कति बजीसम्म आउनुपर्छ?
हामी 6 बजीसम्म हुन्छ उहाँहरू।
हस् हस्।
यो चाहिँ एकदमै राम्रो कुरा चलिरहेको रहेछ है।
तर यो चाहिँ राम्रो है, प्लास्टिक त फाल्ने होइन नि त माथि डाँडातिर।
अँ त्यही भने अनि सबैले अनि कस्तो तपाईँहरू जस्तो बुझ्ने, अनि तपाईँहरू जस्तो बुझ्ने मान्छे नआउने के, हामीले त खानालाई हामीले लिनलाई पैसा गरेको भने कस्तो झगडा गर्छन् फेरि मान्छे।
मजा आउँदैन नि त, हामी फेरि घुम्न गइन्छ अनि फेरि प्लास्टिक प्लास्टिक भएको। हजुर त्यही त।
यो अहिले तपाईँहरूले यो प्लास्टिक ल्याएपछि हामीले रिटर्न हुन्छ, हामीले कसरी खान्छ पैसा भन्नु त?
हजुर
जतिको तति एकजना त तपाईँको यो पैसा फिर्ता दिन र या लिनलाई मात्र चाहिन्छ यहाँ।
हजुर हुन्छ हुन्छ।
त्यसो गरेर हामीले गरिरहेको छौँ। ल भाइ, ल धन्यवाद।
मैले पर्मिसन चाहिँ रहेको छ फुलचोकी वन क्षेत्रमा पाइने चराहरूको सूची है। हामी चाहिँ यहाँनिर यस्तो राम्रो बाटो हुँदै फुलचोकी जाँदैछौँ।
अनि
अहिले चाहिँ हामी अलिकति 2 मिनट माथि आइपुगेको छौँ। अनि यति धेरै हुनुहुँदो रहेछ है आज चाहिँ हाइक जानुको लागि। हामी नि गाडीले गर्दा ढिलो भयो, अलिक छिट्टै हिँडौँ भनेको। रत्न पार्कदेखि यता आउने गाडीले नै हामीलाई लास्टै ढिलो बनाइदियो कि। अब चाहिँ हामी जाँदैछौँ, यसै गरी बाटो बाटोको फोटो भिडियो लिँदै लिँदै पुग्नेवाला छौँ। अहिले चाहिँ गोदावरीको फुलचोकी जाने बाटोको हामी भाइरल रोडमा आइपुगेको छौँ। यस्तो सुन्दर देखिरहेछ है, अग्लो अग्लो रुख अनि चिल्लो समक्क परेको रोडले गर्दा एकदमै सुन्दर देखिरहेछ दृश्य। अनि हामीभन्दा अगाडि धेरै धेरैजना हाइक गर्नुहुने साथीहरू पनि हुनुहुन्छ। सो हामी अब जाँदैछौँ, माथि पुग्दै हामी बाटो बाटो विश्राम गर्दै हामी जान्छौँ। हाई
दिन्छ नि, किन दिँदैन, मजाले।
सबजनालाई यसो यहाँबाट चाहिँ सर्टकट जाने बाटो रहेछ, रोडै रोड जाँदा नि हुन्छ। म चाहिँ एक्लै दुक्लै आउनु भएको छ भने यताबाट नजानु होला, हराउनु सक्छ सर्टकटबाट भन्ने सुनेको थिएँ। तर हामी चाहिँ सर्टकटै जान्छौँ अहिलेको लागि। यता पनि जान मिल्छ है, तर हामी सर्टकटबाट जान्छौँ। यस्तो घनघोर जङ्गलभित्र प्रवेश भइसकेको छौँ। यता पछाडितिर यति धेरैजना जानेहरू पनि हुनुहुन्छ मान्छेहरू, र हामी सर्टकटबाट जान्छौँ। म चाहिँ अहिले यो बाटोमा हिँड्दा हिँड्दै कटुसको दानाहरू भेट्टाएको छौँ र टिप्दै पनि छौँ है। यहाँ छ, तर दाना पो छ कि छैन थाहा भएन। यहाँ छ दानाहरू। अहिले चाहिँ हामी यो सर्टकट बाटो थियो त्यो कटेर चाहिँ रोडमा निस्किसकेको छौँ अनि हिँड्दैछौँ। त्यति आधी घन्टा हिँड्दै मान्छेको हालत खराब भइसक्यो, कसरी पुग्ने होला है माथिसम्म भरे त। अहिले नै थाकिसक्यो। गुराँसहरू कति धेरै झरिरहेको रहेछ, वरिपरि फुलिरहेछ, फुलेर झरेको रहेछ। अनि आज चाहिँ एकदमै भिडभाड छ किनभने शनिबार हो, त्यही भएर यसो डर छैन आज चाहिँ त्यति धेरै हिँड्दा ओर्दाखेरि।
गुराँस राष्ट्रिय फुल माथि माथिबाट झरेको। यहाँ आइपुग्दाखेरि चाहिँ हामीले अर्को पनि सर्टकट भेटेको छौँ र हामी चाहिँ अब रोडै रोड हिँड्नुभन्दा सर्टकटै जाने भनेर सर्टकट जान्छौँ है। सर्टकटतिर दौडिनु पऱ्यो मलाई, सबै साथीहरूले छोडिसकेँ।
अस्ति उमा देखेको।
1 घन्टा भएको छैन हिँडेको, सास फुलेर मर्न लागिसक्यो, गर्मी भएर त्यही माथि।
अलिकति सुके कार्तिक भाइ, अब टिचर भएपछि लाएर हिँड्नु पनि हुन्छ।
यहाँबाट है सर्टकट चाहिँ, फेरि प्रोपर बाटो थाहा छैन भने चाहिँ सर्टकट नलिनु हुन हामी तपाईँहरूलाई सल्लाह दिन चाहन्छौँ। धेरैजना पहिला पनि हराइसक्नु भएको छ यो सर्टकटहरू लिँदा ओर्दा। सर्टकट लिएर आएको 1 मिनटमै सर्टकट सक्यो हौ, उकालो कट्ने बित्तिकै।
यहीसँग बाटो राम्रो थियो।
अहिले चाहिँ हामी 1 घन्टा भयो हिँडेको,
त्यो आन्टीलाई बेक्कामा पैसा दिँदो रहेछ त्यहाँको मान्छेहरूले।
हामी हिँडेको जस्ट 1 घन्टा नि भएको छैन, तर पनि थाकेर मर्न लागिसक्यो। हामी चाहिँ सर्टकट खोज्दै खोज्दै कुद्दैछौँ। अहिले चाहिँ यो सिँढी सिँढी भएको ठाउँमा आइपुग्यौँ। सास बढेर त्यही माथि साह्रै गाह्रो भयो। फुलचोकीको जाँदाको फोटो भिडियो खिच्ने ठाउँ है।
रेड पान्डा
यहाँबाट चाहिँ सर्टकट जाने बाटो है।
झन्डै नभएको।
मान्छे हराउने ठाउँ रे यता चाहिँ। यताबाट गयो भने चाहिँ यताबाट चाहिँ बस पार्क झर्ने, यताबाट चाहिँ सर्टकट।
ऊ गरेको रहेछ है।
अब हामी चाहिँ सर्टकट लाग्यौँ।
त्यो घाँसको पनि फेमस गरिदिनु होला, लास्टै गुलियो रहेछ।
साँच्चै तपाईँ यता आउनु नि, यो घाँस खाँदै हिँड्नु होला, गुलियो हुन्छ अरे, उफुलाई चाहिँ छ अरे, वरिपरि छ। धेरै हानि नोक्सान नगरी टुप्पा टुप्पा भाँचेर खाइदिनु होला। यहाँनिर चाहिँ सर्टकट बाटोहरू लिँदा यसरी बाटो बाटोको रुखहरूमा ढुङ्गाहरूमा चाहिँ यस्तो चिन्हहरू लगाइदिनु भएको रहेछ, बाटो चिन्न सजिलो हुन्छ भनेर। यो बाटोमा चाहिँ धेरैजना हिँड्दाखेरि हराउनुहुन्थ्यो अरे कि, त्यही भएर यसरी राख्नु भएको रहेछ। अनि अहिले चाहिँ हामीले रोड भेटिसक्यौँ फेरि। अब फेरि उ त्यहाँबाट सर्टकट छ, सर्टकटै जाने हो। सास फुल्दै फुल्दै भए पनि, गाह्रो भई भए पनि हामी त आधीको आधी पनि आइपुगेको छैनौँ है। भर्खरै हिँडेको 1.5 घन्टा भयो, अझै 8 किलोमिटर हिँड्नुपर्ने रहेछ। कहिले पुग्ने होला, थाकेर मर्न लागिसक्यो। हिमालहरू देखिरहेछ यता यता, माउन्टेन रेन्जहरू पुरै। यति माथि आइसक्यौँ हामी, यति माथि।
कुन घर यार
यहाँबाट तल देखियो बल्ल बल्ल गोदावरी। हामी उहाँबाट यत्रो हिँडेर आइसक्यौँ। अनि यहाँ चाहिँ माउन्टेन रेन्जहरू पुरा देखिरहेछ है, के के हो यो थाहा छैन मलाई। अनि यहाँ चाहिँ बिग वे नलिनु, बिग वे लिनु, सानो बाटो नजानु भनेर रहेछ, सर्टकट चाहिँ रहेछ यहाँ। यता चाहिँ चापा खर्क जाने बाटो। अनि रोडहरू पनि कन्डिसनहरू पनि ठिकै छ, पानी परेको बेला चाहिँ खासै राम्रो हुँदैन। अनि यहाँनिर चाहिँ हल्का सानो चियाहरू खाने ठाउँ रहेछ, के के सानो बनाउनु भएको रहेछ। हामी यो तल घरहरू देखिने ठाउँमासम्म आइपुग्दा चाहिँ 2 घन्टा लाग्यो। तिर चाहिँ रोडहरू ढलान हुँदै रहेछ, सामानहरू यहाँ टन्नै छ। यो पानी जस्तो छ स्टोरेज गरिराखेको। अनि अहिले चाहिँ समय कति भयो, यति भइसकेको छ। 8 बजी हिँडेको मान्छे है हामी। वा, यो दृश्यहरूले नै तानेर राखिसक्यो क्या, कस्तो नदेखेको यो हिमालहरू छ पारि पारि, तर मजाले देखेकै छैन। कस्तो दामी दामी गाउँहरू तल तल देखिरहेछ।
हामी चाहिँ यति माथि आइसक्यौँ अहिले। अब अझै माथि पुगेर अझै धेरै देखाउँछ है। साइक्लिङ गर्नु प्लस हाइकिङ। गाडीमा पनि धेरैजना गएको देखेको है मैले। थाक्यो थाक्यो। सर्टकट सर्टकट खोज्दै खोज्दै हिँडेको है हामी त। थाकेर मऱ्यो, कम्मर दुखेर। कस्तो देखेको माउन्ट हिमालय चारैतिर देखिरहेछ, ढाकी हिमालले ढाके जस्तो देखिरहेछ पुरै। तर बादल लागेर चाहिँ अलिक मजाले देखेको छैन। जति माथि हामी जान्छौँ हिँड्दै है, त्यति धेरै फोहोर देखेको देखेको गरिरहेको छौँ कि हामीले चाहिँ। चक्लेटको खोल, चाउचाउ चिप्सको खोल, पानीको बोतल। यो फोहोर त 100 ग्राम होला हौ टोटल, 100 प्याकेट ल्याएर खाँदा त्यति त लिएर जानुभएको भए अलिअलि सफा हुन्थ्यो कि भन्ने हाम्रो कुरा। कति छ कति छ तल तल त झन् अघि उकालो हिँड्दा त पुरै खोलै खोल, दुईपट्टिबाट लाली गुराँसले स्वागत हुनुपर्नेमा फोहोरले स्वागत भइरहेको थियो। यति धेरै फोहोर छ है रोडको साइड साइडमा, बाटोको साइड साइडमा। आफूले ल्याएको फोहोर चाहिँ प्लिज आफैले बोकेर गइदिनु होला। यस्तो छ रक्सी, बियरको बोतल, पानीको बोतल, जुसको बोतलदेखि चाउचाउ चिप्स, चक्लेटको बोतल, ऱ्यापर सबै थोकै। त्यो बाटो हेर्दा पनि अघि उकालो हिँड्दा त झन् यति धेरै फोहोर, यति धेरै त्यो मान्छेको सास फुलिरहेको थियो, केही गर्न सकेन, हेर्दै हिँड्नु मात्रै। कति चाहिँ हुन्छ र आफूले ल्याएको फोहोर त यसो बोकेर जानुपर्छ नि। यो त सिभिक सेन्स, कमन सेन्स नै हो है तपाईँहरूको। हेर्नु यहाँ चियासँग खाइ नसकेर बाटो बाटो बिच बाटोमा आएर अब यही भए पनि खानु पर्यो, भोक लागिसक्यो। हराउने बाटो गल्ली मलाई मुटु मात्रै बाहिर आउनु बाँकी छ। यो चाहिँ हामी यो फुलचोकी हाइक जाँदाखेरिको भाइरल रोडमा आइसकेको छौँ, भाइरल के अरे रुखमा। अब यहाँ फोटो खिच्नलाई बाटो कुर्दै बसिरहेको छौँ। यहाँ यस्तो रुख खिचौँ न यतातिरको। अब चाहिँ यहाँबाट 2 किलोमिटर रहेको छ। अब खासै उकालो हिँड्नु पर्दैन भन्ने सुनिरहेको थिएँ, तेर्सै तेर्सो छ अरे। यदि तपाईँहरू चाहिँ बाइक स्कुटर लिएर आउँदै हुनुहुन्छ भने राम्रो कन्डिसनमा लिएर आउनु होला, राम्रो कन्डिसनको छ भने, नत्र भने नल्याउनु होला। ठाउँ ठाउँमा चाहिँ ढलान गरेको छ, ठाउँ ठाउँमा चाहिँ बाटो राम्रो छैन, एकदमै खत्तम छ। हामी चाहिँ अहिले यहाँ सूर्य कुण्ड भन्ने ठाउँमा छौँ। अनि यहाँ चाहिँ सूचना दिइएको छ कि फोहोरहरू फ्याँक्न र खाजा खानु यताउति नगर्नु होला भनेर। सानो कुण्ड रहेछ अलिक माथि, वार्निङको साइन नै छ यहाँ। अनि यहाँ चाहिँ कसै कसैहरूले चाहिँ यतैतिर बाइकहरू गाडीहरू छोडेर जानुभएको रहेछ। पानी चाहिँ धेरै छैन है, सुकिरहेछ। पानी परेपछि चाहिँ अब भरिन्छ होला पछि गएर। पानी संरक्षण पोखरी, पानी संरक्षण पोखरी। यहाँनिर चाहिँ क्लियरली वार्निङ साइनहरू नै छ।
हेलिप्याड जाने बाटो एकजना साथी भेटाएँ, यता रहेछ। र यहाँ चाहिँ बिसाउने ठाउँहरू पनि रहेछ है, फोहोरहरू फ्याँक्ने ठाउँ। अनि यता चाहिँ फुलचोकी जाने बाटो। टावर देखिरहेछौँ हामीले। अब चाहिँ आउनै लाग्यो होला, सायद आधी घन्टामा पुग्छौँ कि हामी माथि। यस्तो कम्मरै दुखिसक्यो हिँड्दा हिँड्दा। आइसक्यो अब त। ल, हामी चाहिँ अब यो सर्टकट लिने ठाउँ आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ देउराली छ, देउरालीमा ढोग्दै जाऊँ। एउटा ढुङ्गा राखिदिनुपर्छ देउरालीमा, ढुङ्गा। अब यहाँबाट आधी घन्टामा हामी माथि पुग्छौँ। अब मात्रै आधी घन्टामा पुगिन्छ, ठाडै उकालो। यहाँ हामीले भेटी हराइसकेका, अगाडि कुदिसकेका साथीभाइहरूलाई पनि भेटिसकेको छौँ।
होइन।
लास्टै थाक्यो नि। अलिक माथि डाँडामा यस्तो भइरहेछ फिल, चिसो हावा। आइपुग्यौँ फाइनल्ली।
यो चाहिँ कस्तो हो भने नि होइन,
यता छ फोहोर मलाई, तर यता छ फोहोर मलाई, लास्टै फोहोर। बाटो बाटो पनि अघि त्यस्तै थियो। फाइनल्ली आइसकेको छौँ यहाँनिर पिकमा, आनन्द आयो। यहाँ चाहिँ रहेको छ जुत्ता चप्पल राख्ने ठाउँ। मन्दिर प्रवेशको लागि चाहिँ यहाँनिर हामी जुत्ता खोलेर भित्र जान्छौँ। यस्तो रहेको छ यहाँ। फाइनल्ली हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। खुट्टा अलिक सेन्सिटिभ छ, जुत्ता खोलेकोले खुट्टा दुखिरहेछ। खुट्टा नदुख्नको लागि ढुङ्गा ढुङ्गामा माथि माथि किल्चेर हिँड्नुपर्छ, अनि मात्रै हुन्छ। यहाँनिर चाहिँ तीरहरू छ, दर्शन गरौँ भगवान्को।
त्यो हुन्छ नि कोही कोही मान्छे होइन।
वा, यताबाट त कस्तो दामी। यहाँ चाहिँ हामी एक राउन्ड हान्छौँ। हाई, ओहो बाटो यस्तै बनाइरहेछ। यहाँ त यस्तो रहेछ नि, ऊ रहेछ साँघुरो। यहाँ छ तल आर्मी क्याम्प, यता चाहिँ प्रवेश निषेध छ, जान मिल्दैन। टावर छ यहाँ रहेको छ। को 2700 मिटर उचाइमा रहेको चौकी।
हामी होइन।
यताबाट, यहाँबाट जाउँ न। ए, यताबाट जाउँ। ए, सरी है। यहाँ यताबाट।
कि माईले रक्षा गरून् सबैजनालाई। What are you doing here? उसले चाहिँ त्यहाँनिर भएका सिनहरू खाएर आइरहेको थियो है। हेर्नु न।
हेलो।
हेलो छुयो भने पुग्यो। फुलचोकी माईले रक्षा गरून् धेरै क्या। यस्तो राम्रो छ, तर यहाँनिर चाहिँ झन्डै गाड्नु भएको रहेछ धेरैजना आएर मान्छेहरूले के के ब्याच भन्दै नाम लेखेर पुरै
अब खिच्ने हो ए है, सुन्नुभयो नि। अलि
यहाँ आइपुगेको है भनेर झन्डा गाडेको रहेछ यहाँ सब नाम लेखेर पुरै। मन्दिरमा घन्टी बज्दैछ,
नर्मलमै
घन्टी पो रहेछ बाख्राको घाँटीमा।
आउँछ नि।
अहिले दिउँसोको 12 बजेर 13 मिनट गएको छ र हामी चाहिँ फुलचोकी माई मन्दिरमा छौँ।
यति गराएर प्याट्टा हान ल।
अब चाहिँ हाम्रो हाइक सकिएको, हामीले दर्शनहरू पनि गरिसक्यौँ र दर्शन गरेर गइजानु अगाडि एकदमै रमाइलो ठिकै रहेछ, अलिक उकालो उकालो सजिलै रहेछ, ट्रेलहरू पनि एकदमै रमाइलो भयो। अब चाहिँ हामी घरतिर फर्किन्छौँ, खाजासाजा खाने अनि घरतिर फर्किने। Bye bye. पैसाहरू भेटीहरू जम्मा भएको गर्ने ठाउँ रहेछ है। अब हामी चाहिँ जान्छौँ, खाजा खाँदैछौँ
हाम्रो पनि शिवपुरी कालीभेटमा 40 रुपियाँ पर्छ क्या।
ए अँ,
यहाँनिर चाहिँ, तर आफूले
यहाँ त अझै 10 रुपियाँ पर्छ।
तपाईँको उता तारेभिरतिर हो घर?
खाएको फोहोर चाहिँ हामी सफा गर्छौँ।
घरै पनि नभने हल्का त्यतिको बस्छु।
म पनि त्यहीँ बनाउँदैछु नि घर।
फर्स्ट टाइम हाइकमा मुला लिएर आउनु भएको छ, उहाँ हुनुहुन्छ, फेस पनि देखाइदिनु होला। यति दामी मान्छेहरूले।
अब मलाई चिन्नुहुन्छ, मेरो घर परिवारले नि हेर्ने भिडियो।
त्यो अझै छ भित्र
ल मुला है, हामी चाहिँ यसरी मुला पनि खानुपर्छ, हेल्दी खानु पऱ्यो नि होइन, यत्रो जङ्क खाएपछि। त्यही भएर मुला, उसिनेको आलु लिएर आइरहेको छौँ।
गएर धेरै बेला अल्मलिने ठाउँै नै क्या, दुई तिनवटा फोटो खिच्यो नै।
बस्ने ठाउँ पनि रहेनछ क्या त।
त्यही भने है, पानीको धाराहरू
त्यही त।
तल
हुन्छ नि होइन,
हजुर।
आयो एउटा पानीलाई कति भने
यसो हात सात धुने गर्ने।
ए
50
पानी हुने हात खुट्टा धुने टाइपको अनि अलि टाइम बस्न मिल्ने टाइपको।
खाजा खाँदैछौँ।
होइन। पानी त त्यही चन्द्रगिरीमा पनि पुरा खाने, पुराको मूलको पानी त होइन नि त होइन।
आधी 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 बाटोमा पुग्यौँ खाजा खानलाई।
म के भन्ने बहिनी,
हजुर, पुरा छ त, पुरा छ।
भनिदिनु न।
ल thank you for joining us guys होइन, एकदम खुसी लाग्यो सबैजनालाई भेटेर।
हो,
सबैजना राम्रो मान्छे हुनुहुँदो रहेछ, एकदम मोटिभेट भयो होइन हिँड्नलाई। फेरि जाने हो माथि एकचोटि।
संसारकै सबैभन्दा
होइन भयो, अब नजाऊ होला एकपटक।
ल खुसी लाग्यो।
तर सबैभन्दा मेन ऊ चाहिँ तपाईँ हुनुहुँदो रहेछ कि दाइ, सबैसित सायद यो उकालोमै भेट्ने भयो सबैले सबैसित चिन्जान गर्दै आउँछ।
एकदमै खुसियाली मान्छे, हेर्दै दाइलाई हेर्दै नै एकदम मोटिभेट भएर ऊ झन् उकालै चढौँ चढौँ यहाँ हुँदा उकालै रहेन रहेछ न त अझै चढिदिनु हुन्थ्यो।
अँ, खुसियाली मान्छे नानी बेलामा फर्किरहेको मान्छे 10जना।
त्यसो भएन नि।
यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, सबजनाले खिच्दै।
यो सबै चिजहरू चाहिँ के हो थाहा छ?
हो,
यो सबै चिजहरू चाहिँ मृत्यु भुलाउने बाटो हो क्या, हो नि,
हजुर,
मृत्यु भुलाउने बाटो
भुलाउने बाटो हो नि त।
भुलाउने बाटो हो। सिलाम सागमा,
किन सबैको एउटा त एक दिन त छ नि होइन।
सिलाम सागमा हाल्नु पर्ला जस्तो छ है भाइरलिङमा भने होइन। ए
खुसी हुने हो होइन, सकिन्छ भने दुई चारजनालाई खुसी बनाउने हो, छेउछाउको बस त्यति हो घन्टाहरू होइन। बहिनी, मेरो कमान्डर बहिनीले केही बोलेन, के हो?
खानेलाई बोल्नुहुन्न क्या,
हो
हो।
गर्दिन्छ।
बात त सही हो भन्नु, बात त सही हो भन्नु।
खाने पनि हो, हिँड्ने पनि हो।
सानो सानो गाँसा
अब हामीले फ्युल लिइसक्यौँ,
आज म कहाँ भयो त?
के अमिलो अमिलो
अनि फ्युल ल्याएर अब ओह्रालो गटङटङ
के लाग्यो आम्बा, प्रोटिन त हो नि।
फ्युल
त्यो एउटा ऊ आलु गरेर
फ्युल हो नि त यो।
आलु उकाइदिनु।
हेल्दी प्लस अनहेल्दी हामीले चाहिँ सबै मिसाएर खाइरहेको छौँ।
यहाँले बहुत राम्रो गर्नुहुन्छ नि।
खानु है।
खानेकुरा सेयर गरेर के के भेट्यो होइन, सबैजना सानो भेटेपछि त यति धेरै डिफ्रेन्ट डिफ्रेन्ट खान पाइन्छ है।
पिज्जा बर्गर सबै एबिसिडी खाइदिएको। के खान्छ स्याहार भन्छ होला।
यहाँ पाउनी छ अझै खान बाँकी। हामीले अब धेरै के गर्न नसके पनि यहीँ फोहोर चाहिँ जम्मा गरेर छोडिदिने छौँ। यहाँ हाम्रो बाटोमा भेट्नुभएको दाइ दिदीहरू ग्रुप सबजना मिलेर
ओए त फेरि धेरै तलको
नजानु नजानु उतातिर अलिअलि।
सफा गर्न सक्नुहुन्न भने फोहोर पनि नगरिदिनु होला, नआउनु पनि बरु फोहोर गर्नको लागि। धन्यवाद।
एकदम हम्बल रिक्वेस्ट सबैजनाको लागि, तपाईँहरू आउनुहोस्, एक्सप्लोर गर्नुहोस्, घुम्नुहोस् होइन, रमाइलो गर्नुहोस्, भरपुर मनोरञ्जन गर्नुहोस्, तर प्लिज यस्तो ट्र्यासहरू चाहिँ जहाँ पायो त्यहीँ नफ्याँकिदिनुहोस्। आफूले गरेको नराम्रो कामले चाहिँ तपाईँको नेक्स्ट जेनेरेसनलाई दुःख हुन्छ। So please save energy, save the nature.
हस्।
Thank you. Jay Nepal.
ल, अब चाहिँ हामी तल झर्दैछौँ।
हाई भनिदिनु क्यामेरामा।
सबैजनाले हाई गरिदिनुहोस्।
Thank you for this beautiful journey होइन।
सबैसँग एकदमै रमाइलो भेट भयो, खुसी लाग्यो भेटेर।
प्लिज मेरो बहिनीको होइन च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब।
धेरै त मैले भन्दैन, आजको भिडियो अपलोड भइसकेपछि 5000 सब्सक्राइब चाहिँ बढ्नु पर्यो।
ओहो, त्यस्तो भएदेखि त दिनै पछि हालेर दिनमा 10वटा हालिदिने। त्यही पनि एकदमै पोजिटिभ पोजिटिभ मेसेज दिनुभएको छ, खुसी लाग्यो। यो फुलचोकी हाइक आउँदाखेरि चाहिँ धेरै फोहोर के, मतलब यो मात्रै होइन, अरू धेरै हाइकहरू चाहिँ सहयोग के भन्न चाहनुहुन्छ यसको बारेमा?
धेरै ठाउँमा हो। यसको लागि चाहिँ म लोकल गभर्मेन्ट छ नि जो, उहाँहरूलाई चाहिँ एकदम अनुरोध गर्छु कि उहाँहरूले नै इनिसिएटिभ लिनुपर्छ यसको लागि चाहिँ, किनभने यो एरिया चलेको भनेकै यही ट्रेलले गर्दाखेरि हो। सो they are त्यो आफूले आफूलाई चाहिँ के भन्छ नि एउटा इन्टाइटलमेन्ट र के भन्छ एउटा त्यो मैले बिर्सेँ होइन, जे भए पनि whatever होइन, त्यो जस यहाँको बिजनेस चलाउनको लागि यहाँको टुरिस्टहरूको हात छ धेरै होइन त। सो उहाँहरूले चाहिँ बरु सिस्टम बनाउनु पऱ्यो एउटा होइन, दुई चारजना मान्छेहरूलाई हायर गरेर राख्नु पऱ्यो पार्ट टाइम या फुल टाइम होइन। अनि यहाँ आउने मान्छेहरूसँग बरु अलिअलि एमाउन्टहरू कलेक्ट गर्ने, त्यो चाहिँ यसमा युटिलाइज गर्ने, यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ या तपाईँको क्लिननेस हुन्छ या सबै इनोभेटिभ आइडिया हुनु पऱ्यो कि। ट्रेलमा तिम्रो यहाँको साइनहरूको कमी छ होइन, त्यो हुनु पऱ्यो।
यो पनि कमी देखियो।
अब हेर यहाँ ल्यान्डस्लाइडहरू गइरहेछ, योहरूको लागि अलिकति सेफ्टी हुनु पऱ्यो। सो ओभरअल चाहिँ सेफ एन्ड सेक्योर हुनु पऱ्यो।
हजुर,
सिसी क्यामेरा हाल्दा पनि फरक पर्दैन होइन त, कोही हरायो अरे भने सजिलो हुन्छ नि त होइन, त्यो गर्नु पऱ्यो।
पर्दैन त्यो त, सेक्युरिटीको हिसाबमा त राम्रो हो नि त। हजुर
ठाउँ ठाउँमा बरु पावर पोइन्टहरू राखिदिनु पऱ्यो चार्ज गर्ने होइन, पानीको धारा राखिदिनु पऱ्यो।
हजुर
बिनहरू कहीँ देखेको छैन मैले, बिनहरू राख्नु पऱ्यो। हो, यो चाहिँ लोकल गभर्मेन्टलाई हो। सो they can, तिनीहरूले एउटा कुनै एसओपी बनाउनु सक्छ होइन, त्यो एसओपीमा चाहिँ सबै इन्क्लुड गर्ने होइन, यो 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 यो।
हजुर।
तर अर्को कुरा चाहिँ हामी फेरि हामीले आफूलाई पनि अमला देखाउनुपर्छ, हामी पनि अलिकति हो यसमा जिम्मेवारी चाहिँ हुनुपर्छ, किनभने हामीले सोच्नु हुँदैन कि मैले पैसा तिरेको छु, I can do whatever I want, त्यो चाहिँ हुँदैन।
हामी पनि अलिकति जिम्मेवार हुनु पर्यो।
तपाईँ मेरो घरमा आउनुहोस् भने तपाईँको रुल चल्दैन, मेरो रुल चल्छ। सेम मलाई हुन्छ, म तपाईँ।
गरिदिउँ यत्तिकै यहाँ
ए बापा, मेरो चाहिँ यति नै भयो।
कता हो? यता
अलिक पुग्छ, मान्दैन 4-5 ले।
काट्छ है फेरि।
छैन, 4-5 किलोमिटर नि धेरै छ।
3 घन्टा लाग्छ हिँडेरै हिँडेरै 3 घन्टा लाग्छ।
यहाँनिर चाहिँ एउटा डिपोजिट राख्नुपर्छ 100 रुपियाँ, फोहोरहरू आफ्नो लगेको लिएर आउनको लागि।
उहाँहरू हिँडेर पुष्कर आउनुभयो।
हामी चाहिँ यहाँ लिने प्रोसेसमा छौँ है।
खै त प्लास्टिकहरू
प्लास्टिकहरू सबै ब्यागभित्र
यहाँ राखिदिनुहोस्, त्यो पहेँलो ड्रममा हालिदिनुहोस् त।
अनि यहाँ ल्याएर पहिलो ड्रममा हालेपछि डिपोजिट 100 रुपियाँ
होइन होइन, पैसा होइन, एटिएम कार्ड दिएको छ।
फिर्ता हुन्छ।
फोहोर आन्टी हाम्रो गइसक्यो अरे।
यहाँबाट पैसा लिने हो, 100 रुपियाँ डिपोजिट। टोकन नम्बर हुन्छ अनि यहाँनिर चेक गर्नुहुन्छ अनि यसरी राख्नुहुन्छ होइन आन्टी?
है।
राम्रो काम है यो त। अझै माथितिर बिनहरू पनि राख्नु पर्यो कि,
अब हजुर, अब त्यो पनि प्रोसेसमा
हामीले बोतल फुल गरेर राख्दैछ।
है।
छौँ होइन। अब त्यसको लागि चाहिँ नि हामीलाई
हामीले सफा गर्दै एक ठाउँमा फोहोर बटुलिदिएको छौँ माथि कति ठाउँ।
हो। अनि
अनि के राख्नु पर्यो भन्नुभयो हजुरहरूले?
त्यो डस्टबिन के
अलिकति यो फोहोर राख्ने हो
त्यो चाहिँ हामीले
त्यो हुन्छ नि।
ट्रासबिनहरू।
यो अर्को व्यवस्था के गर्न लागेको छौँ भने नि, अब त्यो डस्टबिन मात्रै राखेर समस्या समाधान होइन होइन, डस्टबिन उठाउने पनि व्यवस्था गर्नु पर्यो नि त फेरि होइन।
हजुर हजुर, होइन होइन, हजुर हजुर।
त्यो उठाउनको लागि पनि यो कुरा भइरहेको छ।
बरु यहाँ टिकट लिएर होइन अलिअलि पैसा लिने त्यो पनि
यहाँको वडा होइन, नगरपालिका भयो, अब तपाईँहरूको एउटा कार्य समिति छ होला होइन?
वडा नगरपालिकाले हेर्दैन हामीलाई होइन, हामी यो सामुदायिक वनबाट हो होइन।
हजुर हजुर
बरु हामीलाई अरू अरू जस्तै एनजिओहरूले होइन हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ बरु होइन, तर
हजुर।
हजुर।
नगरपालिका वडाबाट हामीलाई त्यो सहयोग केही पनि छैन।
अझै अनि साइनहरू पनि बोर्डहरू पनि भए सजिलो क्या, रहेन रहेछ
है, त्यो त साह्रै दुःख लाग्दो कुरा हो।
बोर्ड त छ त ठाउँ ठाउँमा,
बोर्ड कति ठाउँमा छ?
बोर्डहरू अलिक छैन
बोर्डहरू हेर्नु न, यहाँ छ माथि ठाउँ ठाउँमा हामीले बोर्डहरू राखेको।
खासै, तर देखेन कि अलिकति क्लियरली। अझै भयो भने झन् राम्रो हुने।
वीर हस्पिटलको अगाडि पनि।